Welcome to my channel. आज म तपाईहरुलाई 6, 7, 8, 9, 10, 11, 12 ब्याचलर मास्टरमा पढ्ने टपिक हो, तर यसमा धेरै विद्यार्थी कन्फ्युज हुनुभएको टपिक मियोसिस एन्ड माइटोसिसको बारेमा अर्थात् सेल डिभिजनको बारेमा यो नयाँ भिडियो मैले लिएर आएको छु। सेल डिभिजनको नयाँ भिडियोमा लिएर आउने क्रममा तपाईहरुलाई सुरुमा सेलको पार्टहरू नथाहा पाइएको, सेल अर्गानेल्स भनेको के हो त्यो तपाईहरुले जानकारी लिनुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुलाई म एउटा फिगर मार्फत तपाईहरुलाई म जानकारी दिन्छु है। यो फिगर खासै रफमा फिगर त्यति साह्रो फिगर राम्रो नहोला होइन, रफमा फिगर। त्यही भएर म तपाईहरुलाई सुरुमा सेलकोबाट तपाईहरुलाई कुराकानी गर्छु। सेल डिभिजन भनेको सिम्पली के हो, डिभिजन अफ सेल, एउटा सेलबाट दुईटा हुनु नै के हो, सेल डिभिजन हो, सिम्पल प्रोसेस हो। जुन तपाईहरुलाई म सुरुमा तपाईहरुलाई सेलबाट, सेलको स्ट्रक्चरबाट पनि अलिकति तपाईहरुमा प्रकाश पार्न गइरहेको छु है। तपाईहरुले यहाँ देख्न सक्नुभएको छ, यो भनेको सेल हो, माइक्रो सेल। फेरि त्यत्तिकै नेकेड I देखिन्न, माइक्रोस्कोपबाट देखिन्छ सेल। यो सेलको आउटरमोस्ट पार्टलाई के भनिन्छ, सेल कोट भनेर भनिन्छ, जुन केले बनेको हुन्छ भन्दाखेरि चाहिँ CaCO3ले बनेको हुन्छ है। त्यसपछि आएर तपाईहरुको यो भागलाई के भन्छ, सेल मेम्ब्रेन भनेर भनिन्छ। तपाईहरुले बुझ्न जरुरी है, यस्तो सिम्पल जस्तो लाग्न सक्छ, पछि इम्पोर्टेन्ट हुन्छ। र तपाईको के छ भन्दाखेरि यो सेन्टरमा के हुन्छ, जहिले पनि न्युक्लियस हुन्छ, सेन्टरमा न्युक्लियस हुन्छ, जहिले पनि सेन्टरमा के हुन्छ भन्दाखेरि न्युक्लियस हुन्छ भने न्युक्लियसको सेन्टरको अर्को भागलाई के भन्छ, न्युक्लियोलस भनिन्छ। र यो बाहिरको सेमी लिक्विड फ्लुइड जुन देख्नुभयो त्यो सेमी लिक्विड फ्लुइडमा साइटोप्लाज्म भनिन्छ। साइटोप्लाज्ममै के हुन्छ तपाईँको सेल अर्गानेल्सहरू हुन्छ। सेल अर्गानेल्स भनेको के हो भन्दाखेरि पार्टिकुलर फङ्सनिङ स्ट्रक्चर हुन्छ, जुन यहाँ साइटोप्लाज्म हुन्छ, जुन भनेको माइटोकन्ड्रियाहरू होइन, माइटोकन्ड्रिया, गोल्गी बडी यस्तो यस्तो हुन्छ है। र तपाईँहरूको के छ भन्दाखेरि चाहिँ न्युक्लियोलस भने, तर न्युक्लियोप्लाज्म भनेको के भन्ने, न्युक्लियोप्लाज्म भनेको न्युक्लियसभित्रको सेमी लिक्विड फ्लुइडलाई नै के भन्छ, न्युक्लियोप्लाज्म भनिन्छ। एउटा कुरो जिस्टमा तपाईँहरूलाई के भन्न चाहन्छु भने म न्युक्लियोप्लाज्म र के हो साइटोप्लाज्म मिलेर के हुन्छ, प्रोटोप्लाज्म हुन्छ। त्यो तपाईँहरूले जान्न आवश्यक छ। साइटोप्लाज्म र न्युक्लियोप्लाज्म मिलेर के हुन्छ तपाईँको प्रोटोप्लाज्म हुन्छ। तपाईँहरूले बेसिक कुरा भयो, एकदम बेसिक कुरा भनिरहेको छु। अब तपाईँले यति जानिसकेपछि सेल डिभिजनमा सेलको बारेमा जानिसके अब तपाईँले न्युक्लियसको स्ट्रक्चरको बारेमा म तपाईँहरूलाई भन्न गएको छु। स्ट्रक्चर के को स्ट्रक्चर, न्युक्लियसको स्ट्रक्चरको बारेमा म तपाईँहरूलाई भन्न गइरहेको छु। न्युक्लियसको स्ट्रक्चरको कुरा गर्दा न्युक्लियस के हुन्छ भन्दाखेरि तपाईँको न्युक्लियसमा न्युक्लियस यही स्ट्रक्चरलाई अलिक ब्रोड बनाएको मैले, बिचमा तपाईँहरूको मैले भनिसकेको थिएँ पहिला पनि, यो के भन्छ न्युक्लियोलस भनिन्छ, न्युक्लियोलस भनिन्छ भनेर भनिसकेको छु। र यहाँ के हुन्छ तपाईँको भन्दाखेरि चाहिँ क्रोमाटिन थ्रेड अथवा फाइबर हुन्छ कि, यस्तो क्रोमाटिन थ्रेड फाइबर अब जे भन्नुहुन्छ तपाईँले होइन, इलेक्ट्रोनिक थ्रेड जे भन्नुहुन्छ त्यो तपाईँको यहाँ हुन्छ है न्युक्लियसमा है। र क्रोमाटिक थ्रेड र फाइबर केले बनेको हुन्छ भन्दाखेरि चाहिँ यो क्रोमाटिन फाइबरहरू चाहिँ, क्रोमाटिन फाइबर तपाईँको केले बनेको हुन्छ भन्ने कुरा तपाईँलाई भन्छु म। केले बनेको हुन्छ यो भनेको आरएनए होइन, डिएनए, प्रोटिन, यिनीहरूको केले बनेको हुन्छ भन्दाखेरि कम्प्लेक्स कम्बिनेसनले कि यिनीहरूको मिलेर कम्प्लेक्स कम्बिनेसनबाट नै यो मिलेको हुन्छ होइन। अब तपाईँहरूले के हुन्छ भन्दाखेरि सेल डिभिजनको क्रममा यो कस्तो अवस्था, यो यहाँ कोइल भएको छ नि, यो यस्तो भएको तपाईँको क्रोमाटिन फाइबर के हुन्छ भन्दाखेरि चाहिँ यस्तो स्ट्रक्चरमा आइदिन्छ के सेल डिभिजनको क्रममा। त्यही स्ट्रक्चर हो, त्यही क्रोमाटिन फाइबरै हो जुन यस्तो स्ट्रक्चरमा आउँछ, त्यसलाई के भनिन्छ, क्रोमोजोम भनिन्छ। त्यसलाई के भन्छ तपाईँको, यसलाई नै के भनिन्छ पछि क्रोमोजोम भनिन्छ। क्रोमाटिन फाइबर नै क्रोमोजोम हो कि, त्यो स्ट्रक्चर अनकोइल भएर यस्तो स्ट्रक्चर बन्न पुगेको हुन्छ। र क्रोमोजोमले के गरेको हुन्छ, क्रोमोजोममा के हुन्छ, जिन हुन्छ। क्रोमोजोमको इच सेगमेन्टमा जिनले क्रोमोजोम जिन जिन मिलेर क्रोमोजोम बनेको हुन्छ भने जिनभित्र तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ डिएनए हुन्छ। त्यही भएर डिएनएलाई हेरिडिटरी क्यारेक्टर भनेर भनेको हो, जुन सेल डिभिजन एकदम महत्त्वपूर्ण हुन्छ। सेल डिभिजनको कुरा बल्ल म तपाईँहरूलाई भन्छु। सेल डिभिजन भनेको केही होइन, सेल डिभिजन भनेको सिम्पली कुरा गर्दाखेरि प्रोसेस हो जसबाट चाहिँ प्यारेन्ट सेल चाहिँ के डिभाइड हुन्छ भन्दाखेरि डटर सेल दुई या दुईभन्दा बढी डटर सेल डिभाइड हुन्छ। भनेको यो एउटा सेल भयो तपाईँको है, यो एउटा सेल भयो भने यो एक वा एकभन्दा बढी सेलमा डिभाइड हुन्छ भने पनि यसलाई के भनिन्छ, सेल डिभिजन भनिन्छ। सिम्पली सेल डिभिजनको डेफिनेसन यही हो। अथवा इक्जाममा भरि सेल डिभिजन भनेर आयो भने the process by which a plant cell parent cell, parent cell भनेको कुन भयो, यो भनेको तपाईँको प्यारेन्ट सेल भयो, भनेको पहिलाको सेल सुरुको। यो दुइटालाई के भन्छ, सिस्टर अर डटर सेल पनि भनिन्छ है, सिस्टर र डटर सेल भन्छ। तर म्याक्सिमम् डटर सेल भनेको चाहिँ अलिक सुन्नमा आउँछ र अलिक फेमस पनि छ भनौँ न डटर सेल भनेको।
त्यसपछि इक्जाममा सेल डिभिजन भनेको सिम्पली के लेख्न सक्नुभयो तपाईँले? Process by which parent cell divide into two or more daughter cell भनेर यसरी लेख्न सक्नुहुन्छ। यसमा के हुन्छ भने सेल डिभिजनमा अर्को मतलब के पनि हुन पऱ्यो, सेल डिभिजन जुन पायो त्यही सेल डिभिजन हुनु भएन। सेल डिभिजनमा के पनि हुन पऱ्यो भन्दाखेरि चाहिँ इक्वल, तपाईँको इक्वल के हुन पऱ्यो? इक्वल डिभिजन, कुन कुन इक्वल डिभिजन हुनु पऱ्यो? साइटोप्लाजम, साइटोप्लाजमको पनि इक्वल डिभिजन हुन पऱ्यो होइन। इक्वल डिभिजन के को हुनु पऱ्यो? साइटोप्लाजम र के को इक्वल डिभिजन हुनु पऱ्यो भनेदेखि तपाईँलाई मैले अर्को क्रोमोजमको पनि इक्वल डिभिजन हुनु पऱ्यो। त्यस्तोलाई बल्ल सेल डिभिजन भनिन्छ, बुझ्नुभयो? त्यसमा इक्वल डिभिजन भयो भने चाहिँ सेल डिभिजन हुनु पऱ्यो मेनली है। फेरि मेनली सबैमा हुन्छ भने होइन, मेनलीमा चाहिँ इक्वल डिभिजन साइटोप्लाजम र क्रोमोजमको हुन्छ। र यसो कुरा सेल डिभिजन भने सेलको पनि कुन चाहिँ सेल कस्तो हुन्छ, डिभिजन के हुन्छ, कुनै सेल मान्छेको शरीरमा एकचोटि डिभिजन भयो डिभिजन नहुने खाले हुन्छ। त्यस्तो कुरा गर्दा पर्मानेन्ट भनेको हाम्रो जन्मेदेखि कुनै सेल जुन जिन्दगीभरि सेल डिभिजन नहुने खाले पनि हुन्छ, त्यसलाई तपाईँले सिम्पली के भन्छ? पर्मानेन्ट भनेको छ, पर्मानेन्ट सेलहरू भनिन्छ। पर्मानेन्ट सेल भनेको जुन जन्मे डिभिजनै नहुने के, सेलको डिभिजन नहुने, त्यस्तो सेल के के हुन्छ भन्दाखेरि अर्को तपाईँको हार्ट र नर्भ सेलहरू कहिले पनि डिभिजन हुन्न। तपाईँले बुझिरहनु होला है, हार्ट र नर्भ सेल जन्मेदेखि कहिले पनि डिभिजन हुन्न भने स्टेबल सेल पनि छ हाम्रो शरीरमा। स्टेबल सेल भनेको कस्तो भन्दाखेरि तपाईँकोमा चोटपटक लाग्यो भने त्यो सेल डिभिजन हुने, तर चोटपटक लागेन, केही पनि भएन, एक्सटर्नल इन्जुरी केही पनि भएन भने अथवा ड्यामेज केही भएन भने सेल डिभिजन नहुने सेलहरू भनेको तपाईँको के हो? लिभर र पेन्क्रिया चाहिँ इन्जुरी अथवा होइन एक्सटर्नल इन्जुरी ड्यामेज भयो भने मात्र यो सेलहरू डिभिजन हुन्छ, नत्र डिभिजन हुँदैन। र अर्को सेल छ तपाईँको ल्याबिल सेल पनि भनिन्छ, जुन भनेको के हो तपाईँको कन्टिन्युसली तपाईँको के हुन्छ डिभिजन भइरहन्छ। डिभिजन मान्छे शरीर एकदम हुन्छ है, त्यो सर डिभिजन भइरहन्छ। त्यो भनेको स्किनको सेलहरू हाम्रो के हुन्छ म्याक्सिमम् डिभिजन हुन्छ र हाम्रो बोन म्यारोको पनि डिभिजन हुन्छ है। अब तपाईँले यति भनिसकेपछि सेल डिभिजनमा अर्को ल्याङ्ग्वेज आउँछ। सेल डिभिजनमा युक्यारियोटिक सेलको कुरा गरिरहेको छु मैले, यो प्रोक्यारियोटिक सेलको होइन। युक्यारियोटिक सेल भनेको कस्तो हो भन्ने कुरा तपाईँलाई भन्छु। युक्यारियोटिक सेल भनेको सेल विथ सेल मेम्ब्रेन होइन कि न्युक्लियस विथ न्युक्लियर मेम्ब्रेन भनेको नि के हो, जुनमा हुन्छ त्यसलाई त्यस्तै खाले सेललाई के भन्छ युक्यारियोटिक सेल भनिन्छ। र त्यस्तो कुरामा युक्यारियोटिक सेलको डिभिजनमा दुईवटा स्टेपमा हुन्छ। पहिलो स्टेप भनेको क्यारोकाइनेसिस भन्ने हुन्छ, पहिलो स्टेप भनेको क्यारोकाइनेसिस हुन्छ र दोस्रो भनेको के हुन्छ साइटोकाइनेसिस हुन्छ। साइटो र अलिकति रिलेट गर्नु होला, साइटो र के भयो साइटोप्लाजम। साइटोप्लाजम मैले अघि तपाईँलाई भनिसकेको छु, यो भाग भनेको साइटोप्लाजम, यसको पहिला डिभिजन हुनु पऱ्यो, डिभिजन हुन्छ साइटोकाइनेसिस। काइरोकाइनेसिस भनेको न्युक्लियसको डिभिजन चाहिँ दुई स्टेपमा हुन्छ भन्ने कुरा भयो कि एउटा के हो युक्यारियोटिक सेलहरू म्याक्सिमम के हुन्छ क्यारोकाइनेसिस न्युक्लियर डिभिजन भएर हुन्छ एउटा स्टेपमा र साइटोकाइनेसिस साइटोप्लाज्मको डिभिजन भएर हुन्छ है। र सेल डिभिजनको टाइप्स तिनवटा छ हामीसँग। सेल डिभिजनको टाइप तिनवटा, थ्री टाइप्स छ है, थ्री टाइप्स छ हाम्रो सेल डिभिजनको। तिनवटा टाइप्स भनेको कुन हो? एउटा भनेको अमाइटोसिस भयो, अमाइटोसिसको बारेमा अमाइटोसिस छ एउटा। अर्को भनेको मियोसिस भयो भने तपाईँहरूले थाहै होला, मियोसिस र अर्को के हुन्छ माइटोसिस, तिनवटा सेल डिभिजन हुन्छ तपाईँको है। अब अमाइटोसिसमा के हुन्छ, मियोसिसमा के हुन्छ, माइटोसिसमा के हुन्छ भनेर बल्ल हामी टपिकमा आएका छौँ है। अब तपाईँहरूलाई यसको जानकारी दिनुभन्दा पहिला पनि तपाईँलाई सेल साइकलको बारेमा म तपाईँलाई के जानकारी दिन्छु, सेल साइकल भनेको के हो, यसमा के कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई म दिन्छु। त्यही भएर तपाईँलाई म सेल साइकल दिन्छु। सेल्स एक्टिभली डिभाइडिङ है, यो सेल साइकल चाहिँ actively dividing eukaryotic cell चाहिँ कुन कुन सिरिजबाट पास हुन्छ भन्ने कुरा हो। यो सेल साइकलबाट सिरिज तपाईँले जान्न पर्ने भनेको यसमा तिनवटा फेजबाट हुन्छ तपाईँको सेल साइकल तिनवटा फेजबाट जान्छ। एउटा भनेको के हुन्छ भन्दाखेरि तिनवटा फेज हुन्छ। सेल साइकल भनेको सिम्पल साइकल के जीवनको चक्र जस्तै सेलको पनि चक्र कस्तो हुन्छ भन्ने कुरा हो यो सेल साइकल भनेको। एउटा भनेको इन्टरफेज हुन्छ, पहिलो नम्बरमा इन्टरफेज हुन्छ। इन्टरफेज भनेको चाहिँ इन्टरफेजमा पनि तिनवटा हुन्छ। इन्टरफेजभित्र पनि तपाईँको इन्टरफेजभित्र पनि तिनवटा स्टेज हुन्छ। स्टेज भनौँ कि के भनौँ अब त्यसलाई स्टेजको रूपमा मान्नु होला। G1, S र G2 phase हुन्छ। त्यसमा के कस्तो हुन्छ तपाईँलाई म भन्छु, फिगरमा डिस्क्राइब गर्छु। र अर्को हुन्छ हाम्रो के हुन्छ यम फेज हुन्छ। यम फेजमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ सर्ट हुन्छ। यो सर्टर then के हुन्छ इन्टरफेज हुन्छ। सर्टर then के हुन्छ इन्टरफेज भन्दा अलिकति यो के हुन्छ सर्ट हुन्छ, सर्ट हुन्छ है। इन्टरफेज यम फेज तपाईँलाई मैले भनिसकेको छु।
र इन्टरफेज र एम फेजमा कुराकानी गर्दाखेरि तपाईँलाई के हुन्छ भन्दाखेरि चाहिँ अब के हो एम फेजमा बुझ्न गाह्रो हुन्छ भने चाहिँ कसरी रिलेट गर्नु होला भन्दाखेरि चाहिँ खाना बनाउने चाहिँ के हो भन्दाखेरि इन्टरफेज चाहिँ खाना सामान सामान ट्याक्टर मिलाउने भनेको इन्टरफेज हो, खाना बनाउने। एम फेज भनेको खाना खाने, खाना बनाउँदा टाइम त एकदम लाउँछ, तर खाना खाने टाइम लाउन तपाईँको त्यसै सम्झाउने हुन्छ। इन्टरफेजभित्र के छ, जी वान फेज र एस फेज र जी टू फेज छ भने एम फेजमा के सर्टेस्ट फेज इन्टरफेज हुन्छ, यसमा कम हुन्छ, खाँदा कति टाइम लाग्छ त्यसरी पनि तपाईँ रिलेट गर्न सक्नुहुन्छ है। तपाईँलाई म एउटा फिगरबाट तपाईँलाई म बुझाउँछु यो सेल साइकल है। अब तपाईँलाई म सेल साइकलको फिगरमा लिएर जान गएको छु। यसको फिगर कस्तो हुन्छ भन्ने जानकारी दिन्छु म त तपाईँहरूलाई। अब यसको फिगर यस्तो हुन्छ, सेल साइकलको फिगर तपाईँहरूको सिम्पल बुझ्नलाई यस्तो हुन्छ। मैले भनिसकेँ इन्टरफेजमा के हुन्छ, जी वान एस र जी टू फेज हुन्छ। जी वान फेजलाई के पनि भनिन्छ, हाम्रो ग्रोथ फेज पनि भनिन्छ। यसमा के भन्छ, खाना बनाउने फेज भनेको मैले तपाईँलाई इन्टरफेजमा खाना बनाउने। यसमा के हुन्छ, जी वान फेजमा के गर्छ भन्दाखेरि चाहिँ सेलमा के के हुन्छ भन्दाखेरि सेलले र मेटेरियलहरू के गर्छ, कलेक्ट गर्छ है, र मेटेरियलहरू कलेक्ट गर्छ। सिम्पली यो फेजमा र मेटेरियल कलेक्ट गर्ने काम गर्छ। र यस फेजमा जी वान फेजमा र मेटेरियल कलेक्ट गर्ने हो। र यस फेजमा तपाईँको के हुन्छ, डिएनए सिन्थेसाइज हुन्छ, डिएनए सिन्थेसाइज हुन्छ, अर्थात् डिएनए रेप्लिकेट पनि भन्न सकियो है। डिएनए रेप्लिकेट हुन्छ है, डिएनए रेप्लिकेट्स हुन्छ। डिएनए रेप्लिकेट्स किन हुन्छ भन्दाखेरि चाहिँ हाम्रो डिएनए पनि भनेको त न्युक्लियस पनि हुने हो, डिभाइड हुने हो, र डिएनए रेप्लिकेसनको काम हुन्छ है। डिएनए रेप्लिकेसनको काम हुन्छ र डिएनए र हिस्टोन प्रोटिन पनि यसमा सिन्थेसाइज हुन्छ। डिएनए एन्ड के हुन्छ तपाईँको हिस्टोन प्रोटिन भनेको के हो भन्ने कुरा पनि म तपाईँलाई भन्छु। हिस्टोन प्रोटिन पनि तपाईँको हुन्छ सिन्थेसाइज हुन्छ है। र तपाईँहरूको जी टू फेज भनेको के हो भन्दाखेरि चाहिँ अब जी वान फेज भयो, जी एस फेज भयो र जी टू फेजमा भनेको के हो तपाईँको भन्दाखेरि यो भनेको यसमा के हुन्छ भन्दाखेरि अब सेल रेडी हुन्छ कि रेडी फर सेल, अब रेडी फर के हुन्छ, डिभिजन हुन्छ, रेडी फर डिभिजन। यो फेजमा के हुन्छ र यो जी टू फेजलाई पनि के भन्छ, पोस्ट डिएनए सिन्थेसिस फेज भनिन्छ। र यम फेजलाई के भन्छ तपाईँको भन्दा यम फेज भनेको सिम्पली के भयो, प्यारेन्ट सेल के भयो, दुईवटा के भयो, टु डटर सेलमा डिभाइड हुने फेजलाई नि के भनिन्छ, टु डटर सेलमा डिभाइड हुने फेजलाई के भनिन्छ, यम फेज भनिन्छ। र अर्को कुरा तपाईँहरूलाई के हुन्छ भन्दाखेरि कुनै कुनै सेल के हुन्छ डिभाइड हुन्न भन्ने नि मैले, त्यो सेलहरू के हुन्छ भन्दाखेरि कुनै कुनै बेला सेल जी जिरो फेजमा पनि रहन्छ। जी जिरो फेज भनेको के हुन्छ, रेस्टिङ फेज हो कि, त्यति बेला सेल टेन्सन बिना आनन्दले चिल पारेर बसिरहेको हुन्छ भन्ने भयो होइन। त्यसमा के हुन्छ, नो डिभिजन, सेलको कुनै पनि डिभिजन हुन्न। यो भनेको सेलको चक्र हो, यसरी चक्रमा जान्छ। सेल साइकल भनेको चक्र त हो, मान्छे मर्ने बाँच्ने भने जस्तै यो चक्र हो।